के हो? ल डोर्यौ लोटी जा मैले। आऊ आऊ ल डोर्यौ त, आएर डोर्यौ त। तिमी छोडिदिनु, आएर ल आएर। आइज। को सुटीको आमा हो? किन होला आमा? यी झकडी ल ल आएर किन झकडी ल घोडा झैँ ल्यायो क्या, यस्तो पो झकडी खुलाइले त साँच्चै खोजेको नि त। ल ल भाइ, आमालाई दियोस् भाइ। के तिम्रो पाठालाई ल्याएको देऊ झकडी देऊ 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 नजिकै लड्दै। यी टाढा भयो टाढा भयो आएर।
हामीले है यहाँको अरू समाज कुरा गरेर मैले हामीले जान्दाखेरि त्यहीँबाट आएर त्यहीँ कुरकुरी गरिन्थ्यो। अब यहाँ यस्तो अनेक तरह हुँदाखेरि कसो भएको, यसलाई समाधान गर्नुपर्छ, कसरी समाधान हुन्छ यो हुन
चित्त बुझ्ने हिसाब।
हामी आफै सबै मूर्ख भएर मिलेन।
मैले चाहिँ नबुझेको चाहिँ त्यही
त्यही हो, त्यही हो, सबैले बुझेको काम त्यही हो, मिलाउनु खोजिएको पनि हो।
किनकि त्यहाँ त लगानी त सबैको होला फेरि।
फेरि सुन्छु नि, तात्तातिमा केही गर्नु मिल्दैन।
यस्तो भयो बाबु शङ्कर, हाम्रो त्यहाँ लगानी छ बाबु, त्यो दिएको कसलाई भन्दा हामीले कुललाई दिएको हो।
हजुर,
कुल भगवान्लाई हाम्रो आशीर्वाद दिने, राम्रो दिनुहुन्छ कुल भगवान्ले भनेर हामीले दिएको हो। ठिकै छ, हामी यहाँ दाजुभाइमा तिमी तलतिर भाइ दाइ माथितिर हुनुभन्दा यो राम्रो कुरा भएन।
त्यो त हुँदै भएन।
हामी एकै ठाउँमा बसौँ, हामीले एकै ठाउँमा गरौँ भनेर हो बाबु यी कुरा भएका होइन। नभए संरचना त छ। अब त्यहाँ अहिले हाम्रा कुरा पनि त आएन। अब त मन्दिरलाई उहाँहरूले जग्गा दिनुभएको होइन, मन्दिरलाई दिएको जग्गा हामी त अब त जोत्दैनौँ त्यहाँ भन्नुभयो भने त विकल्प कुरा के त भन्दाखेरि यसो गरौँ है, मन्दिरै बनाऊँ बरु, यहीको मन्दिर बनाऊँ भनेर हामी चाहिँ उहाँहरूलाई चित्त बुझाउनु पर्यो फेरि।
हो त्यो कुरा पनि आयो पऱ्यो।
खर्च भन्दा पनि
अब फेरि त्यहाँ जग्गा माग्नेहरूलाई फेरि साह्रै अप्ठ्यारो छ नि, कति दुःख मानेर।
माग्नेलाई अप्ठ्यारो छैन, अरू अप्ठ्यारो माने भयो, त्यो जग्गा दिनु भएन। अब दियो तल भन्ने हिसाबले गर्न सक्ने भए त्यता सोचेको।
यही मन्दिर चाहिँ हामीले राम्रोसँग व्यवस्था।
अरू
आदि सन्चो छैन भन्ने सुन्यो, ज्वरो आछ अलिअलि भनेर नउठाएको। आराम हुनुहुन्छ कि?
हजुर आरामै, हजुरहरूमा आरामै हुनुहुन्छ।
अझै पनि के छ सबभन्दा यहाँबाट हामीले कस्तो यहाँबाट मैले यतिसम्म
हामीले भोगेको छौँ पीडा। त्यसपछि मैले अलिकति चाहिँ बाबुराम एक गाउँमा छ मैले भने मैले त्यहाँबाट पश्चिममा पनि लोकल ठाउँमा गएको छु, कटारीमा गएको छु, सबै हाम्रै काम गर्ने कटारीमा मेरै प्रोजेक्टमा काम गर्ने माओवादी र काङ्ग्रेसका भाइहरू ह्यान्डलै गर्ने होइन।
हेलो।
म गरिब खाता खोल्नु पऱ्यो भने म खोल्दिनँ, केही पनि गर्दैन, किन।
आफ्नै हो, एकजना साथीले भनेर गएको
माथि गएर त्यही उसमा
छोडेर गएको त्यहाँ
म आएपछि
अहिले पनि तिम्रो उनीहरूले रोक्नु मिल्दैन। अरू तिम्रो
ऊ हातमा लिनुभएको चिया सकियो।
नेपालमा कोही नभए
व्यवसाय चलिरहेको
गाउँ त आफ्नै बनाउनु मन थियो, बस्नु त यहीँ मन थियो होइन?
हो, हो नि,
लगानी अन्त हुने ठाउँमा यहाँ दुई पैसा आउँथ्यो।
त्यो बर्घाटमा त्यत्रो पैसा उठाएर मन्दिर बनायो, ढुङ्गा इँटा बोकेर जङ्गलमा गएर मागेर ल्याएर बनाइ। पछि बदरमा टिकाउँदै तापो
यो जिन हो क्या, जिन यो सकिँदैन।
चिरिङ सेकेन्ड।
अब त्यो वीरगेले अझ 10 वर्ष कुरुस् कतिवटा पुग्छन् भन्ने कुरो उही गएर पनि प्रश्न हानिदिँदैन।
अब त्यो माथि गएर बनाएको थियो, बलरामले वान्ने रहेछ कहाँ बनाएको छु ल तिम्रो दाजुभाइ किन जान्छौ माथि भन्न पऱ्यो।
अब
बढी त्यसो छ भने यदि बेसरी नारी मुस्लिम खालका मान्छे तल छन् अथवा माथि छन् भने जो जसरी जसरी त्यसरी स्वीकार। जस्तै म तल गएँ भने तपाईँ मेरोमा प्रसाद खान आउनुहोस्, किनभने अहिले विवाद नगरौँ कि हामीले टाइम अलिकति हुनुपर्छ होइन।
अब यो गोपी दाइका इतिहासमा हामी नजाम।
तल पनि अर्को
जम्मा हुनु जस्तै सहर कहाँ आउँछ पोखराबाट, दाजुभाइ कहाँ आउँछन् अरू चितवनबाट, काठमाडौँबाट। हामीले एउटा भेटघाट हुने माध्यम संस्कारले ल्याएको छ। यहाँ फुट्दाखेरि तपाईँ हामी सबैलाई पेट पोलेको हो।
जोडा जुटाएको भन्छन्।
यस्तै कुरामा लागि भने त जस्तै आज गोपी गयो, भोलि मैले भिन्दै गर्छु, भोलि म त पौनीमा बस्ने मान्छे त म त यहाँ फेरि किन आउनु पर्यो, भिन्दै गर्नु उहीँ गर्छु भन्ने। त्यसपछि हामी एक लागले भयो, हामी दाजुभाइ त फुट्यो।
भनेपछि यो हामीले मगाएर यसलाई 25 पर्थ्यो, म किन
दिदी ए भयो पाइ।
ध्रुवदाको दुईटा
तँलाई मैले खाना ल्याइदिन्छु, तिमीले खाऊ र गीतालाई दिन्छु, आमालाई पनि ल्याइदिन्छ है त।
कस्तो मानिस त झगडे।
यस्तो भयो क्या, फुटेको त वास्तवमा भन्ने भने त्यहाँबाट फुटाले जसले ल्यायो त्यो फुटेको त्यो भयो, फुटेको त त्यो हो नि। जस्तो त्यहाँबाट जसले लिएर आयो फुटेको त्यो हो नि। कि सबैलाई लिएर आएको, लिएर आएर यहाँ बनाएको भए नफुटेको
बनाउनु भने
तपाईँ हो कि त्यो ठुलो ढुङ्गो बोक्ने? त्यो ठुलो ढुङ्गो बोक्ने तपाईँ हो कि नि?
हो नि त्यो बेला।
ठुलो ढुङ्गो बोक्ने
हो, लिएर आएर ठुलो गाडी हालेको।
त्यसलाई
अब के गर्ने फेरि तल सार्ने, तल सारी भयो भने त्यति गर्नु त हो नि, यहाँ त सबैले हाल्नुपर्छ।
त्यहाँ कहाँ भने नारामी है। त्यसो त हाम्रा हिसाबले यहाँ सबैले बनाइयो, 3000 4000 कोटी दिनुपर्ने दस्तुर दियो। हामीले गर्ने सेवा 3-4 वर्ष भयो हामीले पूजा लगाएका लागि छौँ। बिहान बेलुकी हामीले धुपबत्ती दिएर कुलदेवता भन्ने मानिरहेको थियौँ। अब हजुरहरू सबै आएर तल लैजाऊँ भनेपछि हामीले विरोधी गर्ने किन? हामी दुई घरले किन? हामी दुई घरले मात्रै त्यत्रो दुनियाँ त हामी पालिन त सकिन्न नि। यो अरू पनि त समाज चाहियो नि। कसो समाज त चाहियो नि,
समाज चाहियो
होइन? दुई घरलाई दुई घर मात्रै दुई घरमा पालिदिउँ। यहाँ गुहार दिने मान्छे नसकेपछि त बालाई बोक्न परेपछि डेमु गर्नु पर्यो, फलाना भन्नु पर्यो,
हाम्रा
जग्गा जग्गा त्यो नगर पनि भन्ने
फेरि हामीलाई मिसाउनु कि होइन त्यो छ कि कुरा। हामीलाई त्यो बेला मिसाउनु मनै भने
कसैले कसैलाई मिच्न परेन। हामीले 3000 रुपियाँ हामीले दिएको, अब हामी पैसा दिइन्न
बनिसक्यो।
राष्ट्रिय गान भनेर भन्यो भने तिमीहरू हामीले सम्झिने सबभन्दा पहिला श्रीमान गम्भीरै हो, हो कि होइन? त्यो मानसिकता अहिले पनि छ नि त। जस्तै मलाई अब म तिम्रो चाहिँ त्यहाँ बस्दा बस्दै त्यहाँ टोइलेट बनाएको छु दुःख गरेर होइन, पिसाब लाग्यो, म कहाँ गएँ भन्दा बाँसको खोला पछाडि। आदत अझै बदलिएको छैन। त्यस्तै बर्खे पँधेराको कुलाइन माथि सरेको नि त, आदत त तलै छ नि त, बाहिरबाट सम्झिँदा त बर्खे पँधेरै सम्झिने हो। त्यो आदत बदल्नलाई गरिएको सङ्घर्ष हो, केही भएको छैन। तल जाँदा पनि रेडियो पूजा यहीँ गरे पनि केही फरक पर्दैन। हामी यतिजना जम्मा भएर कुलाइन यहाँ बनाइयो भने चाहिँ बनाइयो, कुलाइन भनेको बनाएर बन्ने कुरा हो। अन्त अरू देवताहरू ठाउँ ठाउँमा छन्, पशुपतिनाथलाई सार्न मिलेन, कुलाइन सार्न मिल्छ हो कि? त्यो भएर माथि सारियो। त्यस कारणले गर्दा आजको निर्णय तिमीहरू भाइहरू यसरी आइसकेपछि माथि गर्ने निर्णय गरियो। ल अब चलाउँ।
यस्तो हो कि पशुपतिनाथ पनि एकै ठाउँमा छ।
पिसाब गर्ने कुरा अलिक मिलिने कि
मिल्दैन।
म कुवेतमा हिँड्दाखेरि पनि कोही कोही बाहिर गर्नु पर्ने त्यस्तो आनन्द नि।
हजुर मात्रै होइन,
सबैलाई
त्यो
कुरा
म अलि भन्छु कि म उताबाट बाइक रोकेर आएँ, टोइलेट त्यही छ थाहा छ नि, छविलाई सुट्ट त्यहाँ झर्या देखेपछि कसो गर्नु, म पनि आउँछु होला तल भनेको। अहिले भन्नुभएको थियो नि एउटा पोइन्ट, जस्तो हामीले माथि पूजा गर्दै गर्दा पनि सङ्कल्प दर्शन ढोग तल नै हुन्छ कि हाम्रो मन आत्मा तलै बसी।
सबभन्दा पहिला सम्झिँदा सङ्कल्प हामीले तलै
त्यो हो।
बिस्तारै यहाँ प्र्याक्टिकल भएपछि माथि पनि फेरि आउँछ मन, होइन? बिस्तारै बिस्तारै
पशुपतिनाथै सार्ने भनेको यत्रो बहसै हुन्थेन, त्यो बहसै हुन्न। तर कुल पूजा भयो भने ठ्याक्कै यो
बहस पनि भयो, रमाइलो भयो, सजिलै सिधै कुल पूजा गर्नुभन्दा एक किसिमको बहस एक किसिमको कुराकानी गर्दा पनि दाजुभाइ बिच बिच आत्मीयता झन् बढ्यो।
माथि किन सारेको रहेछ, कसो रहेछ, त्यो हामी नयाँ मान्छे
बुझ्न पाइयो। जमघट भयो हिजोको। ल ठिक छ, ल रमाइलो भयो। अब काममा चाहिँ लागौँ।
जय कुलदेवता कि जय कुलदेवता।
जय कुलदेवता, ऊ कुजेरो चाहिँ
जय कुलदेवता कि
होइन काठमा।